तपाईँ ग्ल्यामरमा एकदमै ओपन हुने मान्छे होइन? मेरो क्युरियोसिटी मात्र, तपाईँ एकदम ग्ल्यामरमा ओपन हुने मान्छे नि, आज चाहिँ अलिकति छोप्नु भयो नि सरले। तपाईँ यति लजाउने मान्छे त होइन।
म लजाएँ?
सरले छोप्नु भयो त भर्खरै।
ए, यस्तो हो नि त, यहाँ पत्रकारहरू बहिनीहरू पनि रहेछ, त्यसैले भाइहरू मात्रै भएको छोपिदिने।
हटिजा।
त्यसरी केटा हो, केटीको पछाडि लागेर जिन्दगी बर्बाद पार्ने होइन, पैसा कमाउने त्यहाँ। ल, अनि त्यो भएर एकदमै केटीको पछाडि पछाडि डोक्रोहरू माया नै ठुलो कुरा हो, धन सम्पत्ति त ठुलो कुरै होइन भनेर केटीलाई मिटिङ टाइपको एउटा केटाकेटी भेट्ने, गीत गाउने एउटा माहौल हुन्छ नि। सबैजनाले कहाँ भेट्ने त भन्दाखेरि अब यहाँ पो सहरमा पो फिल्म हलमा भेट्ने, अनि ऊ त्यो रेस्टुरेन्टमा भेटौँ, अनि त्यहाँनिर होटल बुक गरौँ।
गार्डन अफ ड्रिम जाउँ।
अब 20 वर्षबाट 30 वर्ष, 30 वर्ष 40 वर्ष लागिसक्नुभयो होइन?
अब कसले भन्यो दाइ?
अब बिहा नगर्ने?
अब भर्खर 21 हो म। I love you. I love you. अब यस्तो रहेछ कि खास उहाँसँग लभ पऱ्यो भने त खाना पनि मैले चपाएर खुवाइदिनु पर्ने। हजुर, हजुर।
अरू पनि खाएर तपाईँले दिनु भयो नि त, तपाईँले खानु
बुढो चम्केको। ओ my God, समाचारमा पनि नाच्दैन। बट्टाले विचार त म यहाँ नि गरेको थिएँ अनि। अग्री गर्छौ नि? गरिहाल्छ, मेरो सोल्टीहरू पो त। I love you. है त। यस्तो भन्ने आइडिया चाहिँ कसरी आएको थाहा छ? किनभने हामी पनि चान्चुने मान्छे चाहिँ होइन कि।
मलाई डान्स गर्न आउँदैन यार, कसम भने मेरो डान्स भनेको जस लगभग यस्तो यस्तो मात्रै हो, मलाई त्योभन्दा बढी आउँदैन होइन।
अनि केटा मान्छेलाई खास त्यति आइपुग्छ। सही पकडा। थाहा भइसक्यो, भाइको अझै उद्घाटन भएर रहेछ। जम्मा कति 12 वर्ष कि 13 वर्षको उमेरमा त म गीत गाउँदिनँ भनेर कसमै खाएको।
किन, किन?
गाउँमा बेइज्जतै भएको मैले। ओ भाइ! भन्छ। I'm so confused के भन्नु खोजेको के हो? अनि अर्को गीत के भने, अर्को गीत के छ, अर्को गीत लगाउँ न भने अर्को गीत लगाउँदा, झोले ग्याङ माचिस भन्दो रहेछ है।
सात करोड।
एक्सपिरियन्सवाला। हजुरको पनि डिभोर्स भयो भने म हजुरलाई मन पराउँछु, पक्का, कन्फर्म हो। तर डिभोर्स गर्नु पऱ्यो क्या त है, भएन यो एउटै बुढीसँग कति बसिरह्यो भने।
अर्को परिवारमा भाँडभैलो ल्याइदिए।
छोटो लुगा लाउनुको तिनवटा कारण छन्। नम्बर 1, मलाई डान्स गर्न सजिलो हुन्छ गीत गाउँदाखेरि, जुन सारीमा म गर्न सक्दिनँ, होइन? नम्बर 1। नम्बर 2, छोटो लाउने भनेको केटीहरूले हो क्या सोल्टा? अब केटा मान्छे त केटी देख्ने बित्तिकै त्यस्तो टाइपको हुन्छ। तर हामी पनि केटा देखेर मन कटक्कै खाएको हुन्छ, हामी सर्लक्कै पक्लिया चाहिँ हुन्छौँ कि, तर हामीले कसैलाई पनि थाहा दिन्नौँ। हो कि होइन?
क्या?
कस्तो?
बैस।
बैस?
बैस।
मेरो छैन त बैस। बैस, बैस।
बैस। अनि बसेर यताबाट हर्लक्कै।
हर्लक्कै कहाँ कहाँबाट निस्क्यो?
यताबाट हर्लक्कै, सोल्टी।
सोल्टी।
सर्लक्कै। सर्लक्कै। अरे भाइको त सर्लक्कै, तिम्रो सर्लक्कै छ।
हेर्नलाई चाहिँ होइन, स्टेज माथिबाट भन्दा नि स्टेज मुनिबाटै हेर्न रमाइलो हुँदो रहेछ। मैले आज यहाँ आएर थाहा पाएँ।
चस्मा पनि लाउनुपर्छ।
चस्मा पनि लाउनु।
सिधा हेरेको अरूले थाहा पाउँछ।